भन्ने को हो, के हो भन्ने कुरा हामीले केही पनि थाहै थिएन। आफ्नै उसमा चाहिँ हिँडिरहेको हुन्थ्यो होइन। त्यतिखेर अनि हाम्रो घरमा उडाप चढाव चाहिँ धेरै भइरहेको थियो, बिमारीहरू हुने विभिन्न थियो। त्यसपछि अनि भाइ सञ्जय चाहिँ धेरै बिरामी भयो। अनि त्यो भाइ बिरामी भएपछि चाहिँ अनि उसलाई अब कामतिर जानुभएको थियो, कामबाट अनि पछाडि भागमा दुखेँ भनेर घर फर्किनु भयो है। अनि त्यसपछि त भोलिपल्ट ऊ उठेर यसो बसाले त बस्नै नसक्ने भयो कि, उतै पछाडि ढलिने भयो, ढलियो। अनि त्यसपछि चाहिँ बाले चाहिँ हस्पिटलमा लानुभयो र अनि हस्पिटलमा पनि धेरै समय राख्यो, करिब करिब एक महिना डेढ महिना जति राख्यो क्या। अनि त्यही क्रममा चाहिँ अनि मैले सुनेको, सीता पाइला पहिला चर्चमा जाने मेरो जेठ सासू हो पम्फा दिदी, उहाँ चाहिँ पहिला उहाँको चाहिँ घाउहरू पुरै हातमा घाउ हुने छालाको रोग रहेछ। अनि उहाँ चाहिँ अनि त्यतिखेर घाउ निको भयो भन्ने कुरो चाहिँ सुनेँ मैले। अनि कहाँ गएर के भएर चाहिँ थाहा भएन। त्यसपछि चाहिँ अनि निको भयो भन्ने कुरा सुनेको कारणले गर्दाखेरि अनि त्यो भाइ बिरामी भएको थियो मेरो। त्यसपछि त मैले अनि तिमीहरूको दिदीहरू कहाँ कहाँ गएर निको भयो भन्छ, तिनीहरूलाई भन्नु हुँदैन भने यो एउटा हामीले चाहिँ एउटा झाँक्रीको रूपमा हेर्थ्यौँ कि त्यतिखेर, अनि थाहा थिएन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि उहाँलाई चाहिँ मेरो मिसेसले फोन गरेर बोलाएर अनि हस्पिटल गएर, सीतापाइलाको रुक्मिणी आमाहरू अनि उहाँहरू दुई तिनजना गएर प्रार्थना गरेर उ गरेर आउनु भएको रहेछ। त्यो समय चाहिँ दसैँतिरको हो समय। अनि त्यतिखेर चाहिँ अनि मेरो घरमा पनि अब पूजाआजा गर्नुपर्ने विभिन्न थियो। अनि मेरो बा र म चाहिँ पूजा गर्नलाई दसैँमा होइन, अनि मेरो बाउ त जेठो मान्छे, अनि थकाली भन्छ हाम्रो नेवारीमा, अनि थकाली, अनि पूजा गर्नुपर्ने, अनि हाम्रो त्यो आँगन देउता भन्ने छ, त्यसलाई हाँस काटेर उ गर्नुपर्ने, पूजा गर्नुपर्ने थियो। हामीले हाँस घरबाट लाँदाखेरि जिउँदै थियो, केही पनि भएको थिएन। लाँदा लाँदै यता पुरानो घरतिर जाँदाखेरि अनि यो गेटबाट भित्रै पस्नु पाएन, हाँस चाहिँ मऱ्यो। मरेपछि त्यसपछि हामीले त्यो हाँस पनि अनि के गर्ने बाले भनेर सोधेँ, बाले चुप्लाक भन्यो। उहाँलाई पनि होला सायद भित्र मनमा डर, अब छोरो हस्पिटलमा राखेको छ, के हुने हो कसो हो थाहा थिएन होइन। त्यसै कारणले उहाँलाई डर होला सायद। अनि चुप्लाक भन्यो, अनि पूजाआजा गरियो र त्यसपछि ल्याएर यता पाखातिर मिल्काइदिएँ। त्यसपछि अनि आएँ, अनि आइसकेपछि अनि मण्डली परिवार सबैजनाले प्रार्थना गरिदिनु भएको रहेछ होइन, त्यो पम्फा दिदीले हाम्रो बाल चर्चमा भनेर होइन। अनि उहाँहरूको प्रार्थनाले चाहिँ भाइ चाहिँ निको भएको थियो। अनि हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याएँ। त्यसपछि अनि घर ल्याइसकेपछि अनि मण्डलीबाट चाहिँ एउटा हाम्रो के अरे सङ्गति राखौँ भन्ने कुरो गरेँ। हामीले त्यतिखेर चाहिँ के सोच्थ्यौँ भन्दाखेरि अब पूजा गर्ने हो भन्ने रूपमा सोचेँ। अनि घरमा पोतपात गरेर सफा गरेर त्यो गरिराखेँ। त्यसपछि हाम्रो मण्डली परिवारहरू धेरैजना आउनु भएको थियो घरमा, खचाखच हुने गरी आएर भाइको निम्ति प्रार्थना गरिदिनु भयो। त्यसपछि फेरि पछि एक हप्तापछि जति होला सायद भाइले मलाई यत्तिकै राख्ने कि मेरो लागि केही उपाय गर्ने कोही जान्ने मान्छे छैन भनेर त्यसरी बोलिराखेको रहेछ। अनि अर्को भाइले चाहिँ फेरि मनमेजुको एउटा झाँक्री ल्याएछ। झाँक्री ल्याएर चाहिँ अनि त्यो मनमेजुको झाँक्री चाहिँ अब 12,000 त्यतिखेरको समयमा 12,000 कति हो मोल तोकेको रहेछ। म निको बनाइदिन्छु 12,000 दिन्छु भने। त्यतिखेर हाम्रोसँग सवारी साधन केही पनि छैन। उसलाई लिन जानुपर्ने अनि पुऱ्याउनु जानुपर्ने, दिनको दुईपल्ट त्यसो गर्नुपर्ने थियो। अनि मेरो फुपूको छोरा भाइ छ, अनि त्यो फुपूहरूसँग चाहिँ सवारी साधन छ, बाइक छ होइन। अनि त्यो बाइकबाट पुऱ्याउनु जाने लिन जाने गर्थ्यो। एक महिना जति राख्दाखेरि झन् भाइ त खुट्टैदेखि सुन्निएर आउँथ्यो, आयो। अनि त्यो आइसकेपछि त अनि बुढीले जहिले पनि किचकिच गर्ने, के हो तपाईँले झन् दिनरात फुक्यो, झन् झन् त्यो सुन्निएर आइसक्यो भनेर कराउने। आमा चाहिँ डराउनु हुन्थ्यो है, अनि चुप लाग चुप लाग, जाने मान्छेसँग कराउनु हुँदैन भनेर भन्थ्यो। अनि तैपनि ऊ चाहिँ कराइरहन्थ्यो। अनि कराउँदा कराउँदा चाहिँ अनि आमाले भन्यो, भाइ अब भाइलाई यस्तो छोरालाई यस्तो भयो, अब दुई चार दिन नआउनु भनेर भनिसकेपछि अनि त्यही समयमा पनि फेरि हाम्रो भुवन दाई पनि जहिले पनि हामी हाम्रो घर आएर हामीले त प्रार्थना गर्ने के हो भन्ने कुरो पनि थाहा थिएन त्यतिखेर।
अनि उहाँ आउनुहुन्थ्यो र जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो है, अनि जानुहुन्थ्यो, अनि त्यसरी गर्नुहुन्थ्यो। अनि पछि भाइ बिस्तारै निको भयो। त्यो जाने मान्छे छोडिसकेपछि त्यत्तिकै निको भयो। हामीले औषध केही पनि दिएको थिएन। अनि डाक्टरसँग सोद्धा पनि त्यो के रोग भन्यो भने नसाको भन्छ, के पनि भन्दैन थियो है। अनि औषध के पनि छैन, त्यत्तिकै खाएको भरमा अनि परमेश्वरको जनहरूले सबैले प्रार्थना गरिदिनु भयो र निको भएर अहिले हाम्रो माझमा भाइ छ, अनि भाइको परिवार छ, छोराछोरी सबैजना छ है। यति नै हो मेरो गवाई चाहिँ। धन्यवाद।